प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै पनि सैन्य रणनीतिक योजनामा संलग्न हुने नेपालको नीति नरहेको स्पष्ट पार्दै चिनिया पक्षलाई आश्वस्त पार्नु भएको छ। चीनको हाङजाउमा शनिबार चिनिया राष्ट्रपति सी जिनपिङसँगको भएको शिष्टाचार भेटमा प्रधानमन्त्री दाहालले नेपाल असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै नेपालले लिँदै आएको एक चीन नीतिमा दृढ रहेको बताउनु भएको छ। एक चीन नीतिप्रतिको प्रतिबद्धतालाई नेपालले व्यवहारबाट पुष्टि गरिसकेको उहाँको भनाइरहेको थियो। दाहाल र सी बीच 15 मिनेट एक्ला एक्लै र त्यसपछि नेपाल र चिनिया उच्च अधिकारी बीच 45 मिनेट वार्ता भएको थियो। यसअघि दाहाल र सी बीच 4 पटक भेटवार्ता भइसकेकाले स्पष्ट कुराकानी भएको बेजिङमा रहेका प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीज्यूले एक चीन नीतिप्रतिको प्रतिबद्धता नेपालले व्यवहारबाटै पुष्टि गरेको, स्वतन्त्र र असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेको तथा यो वा त्यो नाममा कुनै पनि सैन्य रणनीतिक योजनामा सामेल हुन नसक्ने प्रश्न पार्नुभयो। आचार्यले भन्नुभएको छ। 2078 फागुनमा नेपालले व्याख्यात्मक टिप्पणीसहित अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता पारित गरेपछि चीन सशङ्कित भएको थियो।
हङकङबाट ब्रेकसुमा लुगाएर ल्याएको 61 केजी र इलेक्ट्रिक सिगरेट भेपमा राखेर भित्राइएको करिब 9 केजी सुन तस्करी घटनालाई प्रमुख प्रतिपक्षी एमाले नयाँ सिराबाट अनुसन्धान गर्ने गरी क्षेत्राधिकार प्रस्ताव गरेपछि जाँचबुझ आयोग गठनमा किचलो बढेको छ। सत्तारूढ काङ्ग्रेस र माओवादीको राज्यका स्थायी संरचनामाथि एमाले विश्वास नगरेर नयाँ प्रस्ताव ल्याएको आयोग गठन हुन नसकेको जनाएको छ। एमाले भदौ 6 को सहमतिबाट सरकार पछि हटेर आयोग गठन गर्न नचाहेको प्रतिक्रिया दिएको छ। 61 केजी सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्री समेतको संलग्नताको आरोप लगाउँदै एमाले निरन्तर संसद अवरोध गरेपछि भदौ 6 को सर्वदलीय बैठकमा जाँचबुझ ऐन अन्तर्गत असाेज 5 को मिति तोकेरै आयोग गठनको समझदारी बनेको थियो। सहमति अनुसार शुक्रबार आयोग गठन हुनुपर्ने हो। असाेज 5 गते शुक्रबारकै दिन काङ्ग्रेस, माओवादी र प्रमुख प्रतिपक्षी एमाले बीचको बैठकमा क्षेत्राधिकारकै विषयमा विवाद बढेपछि आयोग गठन हुन नसकेको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बताउनु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको र त्यसमा प्रभाव नपरोस् भनेरै दलहरूले एक महिनापछि आयोग गठनको भाका राखेर संसदको अवरोध खुलाएका थिए। आयोगलाई दिइने क्षेत्राधिकारको विषय भदौ 6 मै टुङ्गिसकेकोले नयाँ विवाद झिकेर राज्यका स्थायी संस्थामाथि अविश्वास बढाउन नहुने काङ्ग्रेस माओवादीको तर्क छ। बैठकमा एमाले सचेतक महेश बर्तौलाले पछिल्लो सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूमाथि नै अनुसन्धान सोझिन सक्ने भएकोले सरकार आयोग गठन गर्नबाट पछि हटेको बताउनु भएको छ।
माओवादी नामबाट राज्य विरुद्ध विद्रोह गरेको माओवादी केन्द्रको आफ्नो नामप्रति मोह कम हुँदै गएको छ। माओवादी नामले 10 वर्ष सशस्त्र युद्धबाट हलचल र 18 वर्ष शान्तिपूर्ण बाटो लिएपछि नाम फेर्ने तयारी गरेको छ। शान्तिपूर्ण राजनीतिमा आएपछि 5 आवधिक निर्वाचनमा सहभागी भइसकेकाले शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिमा माओवादी नाम उपयुक्त नभएको भन्दै परिवर्तन गर्न सकिने निर्णय गरेको हो। एमाले र माओवादीसँग 2075 जेठमा पार्टी एकता भएपछि माओवादी नाम परिवर्तन गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा राखिएको थियो। 2077 फागुन 23मा सर्वोच्च अदालतले नेकपा पहिले नै दर्ता भइसकेको भन्दै एमाले र माओवादीको एकता खारेज गरिदिएको थियो। भदौ 25मा पदाधिकारी बैठकले अरू कम्युनिस्ट पार्टीसँग एकता सफल पार्न माओवादी नामक आगामी महाधिवेशनसम्म नाम फेर्ने निर्णय गरेको छ। माओवादी 3 महिने अभियानपछि मङ्सिर वा पुसमा विशेष महाधिवेशन गर्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र अन्य कम्युनिस्ट घटकहरूसँग पार्टी एकताको विषयमा गम्भीर ढंगले वार्ता, संवाद र छलफल भइरहेको सन्दर्भमा पार्टी एकतालाई सफल तुल्याउनका लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि कोष्ठमा रहेको माओवादी केन्द्रका बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय गर्न सकिनेछ, पदाधिकारी बैठकको निर्णयमा भनिएको छ। पार्टी विधानमा भने मार्क्सवाद, लेनिनवादका साथै माओवादलाई मार्गदर्शन सिद्धान्तका रूपमा व्याख्या गरेको जनाइएको छ।
सरकार र नेपाल शिक्षक महासंघबीच शुक्रबार भएको सहमतिमा राहत शिक्षकले असन्तुष्टि जनाएका छन्।
सरकारसँग 6 बुँदे सहमतिपछि महासंघले शुक्रबार राति नै आन्दोलनको कार्यक्रम अन्त्य गर्दै पठन पाठनको लागि विद्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। तर नेपाल राहत शिक्षक केन्द्रीय समितिमा आबद्ध शिक्षकहरूले शनिबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले माग पूरा नभएसम्म विद्यालय नफर्कने र काठमाडौँमा आन्दोलन जारी राख्ने चेतावनी दिनुभएको छ। देशभर 40,000 राहत शिक्षक कार्यरत रहेको शिक्षा तथा मानव स्रोत विकास स्रोतले जनाएको छ। शिक्षक महासंघले राहत, साबिक उमावि, अस्थायी करार, शिक्षण सिकाइ अनुदान, विशेष शिक्षा, प्राविधिक धार लगायत अस्थायी रूपमा कार्यरत शिक्षकलाई दरबन्दी कायम गरी 100%लाई आन्तरिक प्रतिस्पर्धाको आधारमा स्थायी हुने सुनिश्चित गर्नुपर्ने माग अघि सारेको थियो। सरकारसँग भएको सहमतिमा यस्ता शिक्षकमध्ये 75%लाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने उल्लेख छ। सरकारले भदौ 27 गते संसदमा दर्ता गरेको विधेयकमा भने 50%लाई मात्र सीमित प्रतिस्पर्धा र 50%लाई खुला प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था प्रस्ताव गरेको छ। विधेयकको व्यवस्था अनुसार राहत अनुदान कोटालाई स्वतः दरबन्दीमा रूपान्तरण गर्दा विद्यालयमा 46,000 स्थायी शिक्षक दरबन्दी थप हुने भएको छ। राहत शिक्षक अध्यक्ष अधिकारीले 2073 सालका शिक्षकलाई 100% र त्यसपछिको लागि 75% आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने सहमतिको मस्यौदा तयार भए पनि अन्तिममा तोडमोड गरिएको दावी गर्नुभएको छ। सरकारसँगको सहमतिपछि आन्दोलित अधिकांश शिक्षक भने शनिबार जिल्ला फर्केका छन्। आन्दोलनबाट बन्द विद्यालय आइतबारदेखि सञ्चालन हुने महासंघले जनाएको छ। विद्यालयको बन्दको कारण बिहिबार र शुक्रबार 2 दिन पठन पाठन बन्द भएको थियो। बन्दको कारण बालबालिकाको सिकाइमा भएको क्षतिपूर्ति गर्न महासंघले बिदाको 2 दिन सट्टा रूपमा विद्यालय सञ्चालन गर्न समेत सर्कुलर गरेको छ। नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधर र महासचिव लक्ष्मी किशोर सुवेदीले विज्ञप्ति जारी गरेर सरकारसँग महत्त्वपूर्ण समझदारी कायम भएको जनाउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने धारणा राख्नु भएको छ। समाजवादी पेसागत कानूनी व्यवसायी संगठनको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष नेपालले विद्यमान निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउन नसक्ने भएकाले स्थिरता कायमका लागि निर्वाचन प्रणाली परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। समानुपातिक निर्वाचन प्रणालीका कारण एउटै दलले बहुमत ल्याउन कठिनाई रहेको गठबन्धनको संस्कृति दीर्घकालीन रूपमा रहने बताउँदै उहाँले लोकतान्त्रिक शक्ति एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। यसैबीच क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्य किरणले नेपालमा भएको सम्पूर्ण परिवर्तन महान जनयुद्ध र क्रान्तिकारी कम्युनिस्ट पार्टीका कारण सम्भव भएको बताउनु भएको छ। अब हुने परिवर्तन पनि क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेतृत्वमा सम्भव हुने उहाँले बताउनुभयो।
वैदेशिक रोजगारीको प्रमुख गन्तव्य देशमा रहेका नेपाली राजदूतहरू 15 दिनभित्र घरेलु कामदार सम्बन्धी मापदण्ड पठाउन सहमत भएका छन्। वैदेशिक रोजगारमा घरेलु कामदारलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2072 संशोधनको लागि प्रस्तावित मस्यौदालाई अन्तिम रूप दिन प्रमुख गन्तव्य देशमा रहेका राजदूतहरू देशगत मापदण्ड पठाउन सहमत भएका छन्। हालै प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको 2 दिने उच्चस्तरीय बैठकमा यो सहमति भएको हो। राजदूतहरूले पठाएको मापदण्डलाई सम्बोधन गर्ने गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घरेलु कामदारको माग गर्ने देशसँग श्रम सम्झौता गर्ने तयारी गरेको छ। संस्थागत ढङ्गले घरेलु कामदार नपठाउँदा तस्करीको रूपमा झन्डै 3 लाख महिला खाडीको श्रम बजारमा पुगिसकेको घरेलु कामदार सरोकार समाजको दावी छ।